तपाईँको साथमा सर हामी छौँ, तर यो फाइनान्स चाहिँ बढ्नु भएन, किनकि सबैभन्दा ठुलो विरोधी अहिले फाइनान्स सेक्टरमा लागेकाहरूले तपाईँको विरोध गर्छन् क्या। डेभलपमेन्ट ब्याङ्क मात्रै बढ्यो, फाइनान्स घट्यो भनेर मजाले उठाएर आएछन्। 400मा उठायो भने त्यो 200मा आओस् न, होइन?
त्यस्तो नहोला, त्यति नहोला, घट्दैन त्यसरी।
होइन, त्यसो त 200 त आउँदैन, जस्ट 350सम्म अलिकति सर्किट हटाइदिनु न तपाईँ। तपाईँसँग जेएफएल छ, त्यो बेचिदिनु, त्यो सेलिङ लगाइदिनु। एउटाले सर्किट माइनस सर्किट हान्यो भने त सब फाइनान्स घट्छ नि त, बढ्नु चाहिँ भएन के।
ठिक छ, बढे केही मान्छेहरूको भलो हुन्छ नि बरु।
होइन, केही मान्छेहरूको होइन सर, तपाईँको त्यो के भन्छ, त्यो सेयर बजारको काका अरे जहिले तपाईँकै विरुद्धमा। हाम्रो सुभाष, हाम्रो झाप, म पनि झापाली हो हुन त, अनि हाम्रो सुभाष के एकजना हुनुहुन्छ नि, झापाली बुढो भन्नुहुन्छ तपाईँ, जहिले तपाईँकै विरुद्धमा यार। अनि अर्कोको हेर्छु तपाईँकै विरुद्ध, सबै तपाईँको विरुद्ध। अनि त्यस्ता त तपाईँले त एनएफएस, ल अब एनएफएसको विज्ञापन उदाहरण दिन्छन् सबैले। अनि 300को एनएफएस 2600 पुग्यो भने सबैले गुमायो होला त। 400मा किने होला कसैले, 500मा किने होला कसैले, 1000मा किने होला, हँ? अनि उनीहरूले डबल त्रिपल पनि कमायो नि त, त्यो कमाएको देख्दैनन्। अब त्यो घट्छ त नि, माथि टुप्पामा पुगेपछि घट्छ, अब गुमाएको मात्रै देख्छन्। अब त यही अचम्म लाग्छ कि के साह्रो विरोधी भएको यार मान्छेहरू तपाईँको।